फाइनली अहिले हामी कपुचे लेक आइपुग्न लाग्यो। पोखरादेखि सिक्लेस जीप यात्रा 2.5 घन्टाको, त्यहाँपछि हुगुसम्म लगभग 6 घन्टा बिस्तारै हिँड्दाखेरि। तर तपाईँ एकदमै छिटो मजाले हिँड्नुहुन्छ, ट्रेकिङ गरिराख्नु भएको छ भने तपाईँ डाइरेक्ट पोखराबाट सिक्लेस आएर सिक्लेसबाट कपुचे लेक आउन सक्नु। ठ्याक्कै अहिले हामी यहाँ होटलनिर आइपुग्यौँ, डाइरेक्ट यहाँ आएर बस्न सक्नुहुन्छ। अलिकति छिटै हिँड्ने मान्छे अझै सिक्लेसबाट यहाँ आएर कपुचे लेक हेरेर फेरि हुगु गएर बसेर त्यहाँबाट फेरि भोलिपल्ट कोरी जान नि सकिन्छ। अहिले हामी कपुचे लेक नजिकै होटलहरूमा आइपुग्यौँ। यहाँको होटलको अवस्था यस्तो छ।
How to go?
दिदी नमस्ते, आराम हुनुहुन्छ? बिस्तारै हामी कपुचे लेकतिर जाँदैछौँ। ग्लासियर अघि नै देखिसकिएको छ। सिधा हामी कपुचे लेक देख्न सकिन्छ यहाँबाट थोरै। कपुचे लेक छिर्ने गेट, कपुचे ग्लासियर लेक है, lower altitude glacier lake in old Madi 1 Sikles Kaski, 2450 meter height. Okay.
Just come with me. I will just go walk and go.
Okay.
Show the water now.
Yeah. Finally.
How beautiful.
Avalanche.
Wait.
Small. I heard the sound just.
यति माथिबाट पहिरो झर्ने। हामी तल्लै गएर भ्यू बनाउने हो कि यहाँबाट बनाउने हो?
एकदम मधुरो छ
झिकेर बनाउनु पऱ्यो।
तुवालोले गर्दा।